केपी ओली जस्ता हत्याराहरू, रमेश लेखक जस्ता हत्याराहरूलाई किन पकाड्न सकिरहेको छैन कि यो सरकारले? म यो सोचिरहेको छु। म यो सोच्दा सोच्दा म कति रातभर मजाले सुत्न पाएको छुइनँ कि म हामीमाथि चाहिँ दमन गर्न सक्छ, हामीलाई पक्राउ गर्न सक्छ, हाम्रो आवाज थुन्न सक्छ, तर त्यो गुन्डोमा गुन्डाहरूको वरिपरि बसेर कराउने महेश बस्नेत जो अहिले शोभा पाठक हुनुहुन्छ होइन, उहाँलाई उयो गर्नुभएको छ, केस लाउनु भएको छ होइन, उहाँसँग प्रमाण पनि छ। प्रमाण हुँदा हुँदैन त्यो महेश बस्नेत जस्ता गुन्डाहरूलाई, नेकपा एमालेको गुन्डालाई चाहिँ किन पकाड्न सकिरहेको छैन कि यो सरकारले? पटक पटक भनिरहेको छु, हामी जेनजी एक हुनुपर्छ। हामी जेनजी एक नहुनुको कारणले गर्दाखेरि आज देशमा के भइरहेछ भने हामीले काहीँ कतै हाम्रो जनमास देखाएर हामीले काहीँ कतै कार्यक्रमहरू गऱ्यौँ, खुल्ला मञ्चमा कार्यक्रमहरू गर्ने भयौँ भने हामीलाई पुलिसहरूले कराब झ्याराब पार्ने स्थिति छ होइन। अहिले म सोच्दैछु कि हामीले भदौ 23 र 24 गते के को लागि लडेका थियौँ? हामी भदौ 23 र 24 गतेपछि यो सरकार के को लागि बनाएको थियो? आज यो सरकार हामीले बनाएको, हाम्रो सरकारले हामीमाथि किन दमन गरिरहेछ? आज केपी ओली जस्तो हत्याराले हाहुको सरकार भनिरहेछ। यो हाहुबाट बनेको सरकार होइन नि, यो सरकार जनताको विद्रोहले, जनताले चाहेर बनेको सरकार हो यो। म यहाँबाट मलाई हेरेर बसिराख्नुहुने एमालेका गुन्डाहरूलाई, एमालेका झोलेहरूलाई के भन्न चाहन्छु, काङ्ग्रेसका झोलेहरूलाई, माओवादीका झोलेहरूलाई के भन्न चाहन्छु भने तपाईँले तपाईँको पार्टीभित्र पनि विद्रोह गर्नुहोस्। अब त्यहाँभित्रबाट पुराना यो दास मानसिकता भएका जति पनि छन् नि, केपी ओली, माधव कुमार नेपाल, प्रचण्ड, शेरबहादुर, यिनीहरूलाई फ्याँक्नलाई तपाईँहरू तयार हुनुहोस्। यिनीहरूलाई फ्याँक्नलाई तपाईँहरूले बल गर्नुहोस्। हाम्रो युवाहरू के साह्रो त्यो झोले भएको होइन। अब केपी ओलीको पारामा म उहाँलाई प्रधानमन्त्री भन्दिनँ, पूर्व प्रधानमन्त्री भन्दिनँ, हत्यारा हो त्यो। हाम्रो 76 जना भाइ बहिनीहरू मार्ने, 2100 भन्दा बढी चाहिँ हाम्रा भाइ बहिनीहरू, हाम्रा दाई दिदीहरूलाई, हाम्रा अङ्कलहरूलाई गोली हानेर घाइते बनाउने त्यो त्यस्ता हत्यारालाई मैले त्यो प्रधानमन्त्री भनेर म कहिले पनि सम्बोधन गर्दिनँ। त्यो हत्यारा हो। त्यो हत्यारालाई अब यो सरकारले पक्रिनुपर्छ। यो सरकारले पक्रिन सक्दैन भने राजीनामा दिनुपर्छ। तपाईँलाई यो सरकार अहिले जो सुशीला कार्की हुनुहुन्छ उहाँलाई केले रोकिरहेको छ, कसले रोकिरहेछ? हामी जेनजीलाई भन्नुहोस्, कसले रोक्यो तपाईँहरूलाई? यो केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओ छविलाल रिजाल समथिङ के छविलाल रिजालले हुनसक्छ, उहाँहरूलाई पकाउन तपाईँहरूलाई केले रोक्यो? कुन कानुनले रोक्यो? कुन व्यवस्थाले रोक्यो? हामीलाई भन्नुहोस्। हामीले बनाएको सरकार हो, हामी तपाईँहरूको अगाडि बसेर हामी तिनीहरूलाई गुन्डुबाट निकाल्छौँ। गुन्डुको गुन्डाहरू धेरै नउफ्रिए हुन्छ, धेरै चुरीफुरी नदेखाए हुन्छ। सक्छौ भने एक्लै एक्लै हो। यहाँनिर अस्ति एउटा घटना, इन्ट्रेस्टिङ घटना के यो अहिलेसम्म कसैलाई थाहा नहुन सक्छ। रिपोर्टर्स क्लबमा कार्यक्रम गर्ने भनेर महेश बस्नेतले कार्यक्रम घोषणा गर्यो। अनि यहाँनिर चाहिँ जेनजीको साथीहरू आउने, घाइते साथीहरू आउने भएपछि ऊ डराएर भागेर च्यासल पुग्यो के। त्यस्तो डरपोकले त्यहाँ गुन्डुहरूको त्यो गुन्डोमा बसेको गुन्डाहरूको आडमा बसेर हामीलाई धम्क्याउने, तिमीहरूका गुन्डा भन्दा चाहिँ नि हाम्रा जेनजीहरू धेरै छन्, तर हामी फेरि पनि रगतको होली खेल्न चाहँदैनौँ। अब हामीलाई विकास चाहिएको छ, अब हामीलाई निकास चाहिएको छ। अब हामीलाई यो देशमा फेरि पनि कुनै पनि दङ्गाहरू भड्काहरू चाहिएको छैन हामीलाई। तर यो भन्दै गर्दा म के भन्न चाहन्छु भने गुन्डोको गुन्डाहरू धेरै उफ्रिनु भयो भने हामी त्यो कुरो बिर्सिन्छौँ। फेरि पनि हामी काहीँ केही गर्दैनौँ, तर गुन्डोमा आएर फेरि गुन्डाहरूलाई नै गुन्डोका गुन्डाहरूलाई कुट्छौँ हामी। त्यो चाहिँ यहीँबाट म तपाईँहरूलाई खुलेआम चुनौती दिन चाहन्छु। जेन्डर 2.0 को प्रवक्ता म अबिन लिम्बू, यो कुरा चाहिँ म तपाईँहरूलाई स्पष्ट राख्न चाहन्छु यहाँनिर। अर्को कुरा, हामीले धेरै कुराहरू सुनेका छौँ। अघि यहाँ साथीहरू आउनुभयो होइन, यहाँ सुदूरपश्चिम कर्णाली, सात कर्णालीबाट हुनसक्छ, उहाँहरू आउनुभयो, हामीलाई कर्णालीको मन्त्री चाहियो भन्नुभयो।
आउनुहोस् तपाईँ हामी बसेर सल्लाह गरौँ के, आउनुहोस् तपाईँ हामी बसेर कुरा गरौँ के, आउनुहोस् तपाईँ हामी बसेर सहमति गरौँ। तर आज तपाईँले मलाई मेरो कर्णाली प्रदेशलाई मन्त्री चाहियो भन्नुभयो भने भोलि यहाँ सुदूरपश्चिमले पनि मन्त्री माग्छ, यहाँनिर भोलि तपाईँको कोशी प्रदेशले पनि मन्त्री माग्छ, यहाँ बागमती कसलाई मन्त्री बनाएर सक्ने के? आउनुहोस् एउटा सामूहिकतामा जाउँ, सामूहिक कुरामा जाउँ, सामूहिक ठाउँमा जाउँ, एउटा सामूहिक सहमति गरौँ, होइन? त्यो भयो भने बल्ल, त्यो भयो भने मात्र बल्ल हाम्रो एउटा निचोड निस्किन्छ, त्यो भयो भने मात्र हाम्रो बल्ल एउटा हामी निचोडमा पुग्छौँ भन्ने कुरा हो। अब मैले धेरै कुरा भनिसकेँ, साथीहरूलाई यहाँनिर धेरै कुरा मैले गरिसकेँ, मलाई धेरै कुरा गर्नु छैन। अन्तरिम सरकारलाई म के मात्र भन्न चाहन्छु भने सक्नुहुन्न भने छोड्नुहोस्, कुर्सी छोड्नुहोस्। यो भ्रष्टाचारीहरूलाई, यो हत्याराहरूलाई, यो गुन्डुका गुन्डाहरूलाई समाउन सक्नुहुन्न भने तत्काल छोड्नुहोस् तपाईँको सरकार। तपाईँ सरकारमा बस्ने औचित्य राख्नुहुन्न। तपाईँ हामीमाथि दमन गर्ने, हाम्रो मान्छेहरूलाई पक्रिने, हाम्रो आवाज बोल्दा पक्रिने, हामीलाई पक्रिन सक्ने तर त्यो गुन्डाको गुन्डाहरूलाई चाहिँ पक्रिन नसक्ने, यो कस्तो खालको तपाईँको नियम नीति हो? अर्को कुरा नि, अलिकति यो भन्न कतिको जायज हुन्छ, भन्न कतिको जायज हुन्न, यो मिडिया मार्फत मैले बोल्न आज मैले फेरि पनि बोल्दैछु। आज यो पहिलोचोटि सायद कसैले भन्नुभएको छैन होला, मैले यहाँ संविधान पनि बोकेर आएको छु के। यहाँ मसँग संविधान छ, यो संविधान मसँग यहाँ संविधान मैले यहाँनिर बोकेर आएको छु। यो अहिलेको के अरे सरकारले काहीँ काहीँ धमास दिन्छ कि यही संविधानबाट चाहिँ बनेको सरकार भन्छ, राष्ट्रपतिले पनि यही संविधानबाट चाहिँ बनेर आएको सरकार भन्छ यो राष्ट्रपतिले पनि, मैले सुन्छु काहीँ काहीँ होइन। म राष्ट्रपतिलाई चुनौती दिन चाहन्छु, म राष्ट्रपतिलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँले अहिलेको अन्तरिम सरकार यो कुन यो संविधान 2072 को कुन धारामा टेकेर चाहिँ तपाईँले यो प्रधानमन्त्री अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति गर्नुभयो, त्यो मलाई भनिदिनुहोस्। तपाईँले ठुलो कुरा गर्ने, राष्ट्रपति हाम्रो लागि केही होइन। राष्ट्र हिजो हामीले 23 र 24 गते छ नि चाहेको थियो भने राष्ट्रपतिलाई पनि हामीले घुट्नामा राखेर चाहिँ हाम्रो निर्णय गराउन सक्थ्यौँ, तर हामी त्योसम्म सोचेका थिएनौँ। हामीले के सोच्यौँ, हामीले देशमा शान्ति हुनुपर्छ, देशमा शान्ति ल्याउनलाई चाहिँ हामीलाई राष्ट्रपति चाहिन्छ, राष्ट्र प्रमुख चाहिन्छ भन्ने हिसाबले मात्र हामीले तपाईँलाई राखेका थियौँ। तर तपाईँलाई खबरदारी गर्न चाहन्छु, यो संविधानको हवाला दिँदै नि तपाईँले हामीलाई तर्साउन खोज्नुभयो, जेन्जीलाई तर्साउन खोज्नुभयो भने नि म तपाईँलाई यहीँबाट खुल्लाम चुनौती दिन चाहन्छु, तपाईँको पनि डेट धेरै छैन, तपाईँ धेरै नउफ्रियो हुन्छ, राष्ट्रपति भवनबाट तपाईँ धेरै नउफ्रियो हुन्छ, तपाईँलाई यो चुनौती यहाँबाट भयो। मैले पटक पटक भनेको छु, अझै पनि भन्दैछु, अन्तरिम संविधान चाँडोभन्दा चाँडो ल्याउनुहोस्। देश अहिले संविधानविहीन छ, म यो दाबी साथ भन्छु, देश अहिले संविधानविहीन छ। यदि संविधान रहित थियो, यो संविधान सङ्गत थियो भने तपाईँले मलाई भन्नुहोस्, अहिलेको अन्तरिम सरकार कुन संविधानको धारामा टेकेर गठन भयो? तपाईँसँग उत्तरै छैन। तपाईँले राष्ट्रपतिले आफै राष्ट्रपति कार्यालयबाट निकालेको विज्ञप्तिमा चाहिँ कुनै धारा उद्घोष गर्नुभएको छैन। तपाईँ अहिले यहाँ बाहिर बाहिर ठुलो कुरा गर्ने, मैले यो जुन सम्माननीय भनेर अहिले सम्माननीय राष्ट्रपति भनेर शब्द चयन गरेर बोल्दैछु, अब पनि तपाईँले संविधानको हवाला दिन छोड्नु भएन भने तपाईँलाई सम्माननीय भन्ने कुरा चाहिँ अब हामीले भन्न छोड्छौँ, तपाईँलाई सिधै त राष्ट्रपति भन्न बाध्य हुनेछौँ हामी। यो कुरा यहाँहरू सबैलाई भन्न चाहन्छु। फेरि पनि म साथीहरूलाई अलिकति हामीले यहाँ हामीले दिएको कुराहरूमा यो तपाईँहरूले पढ्नुहोला, पाउनुभयो भने यसमा पनि हामीले धेरै कुरा खुलस्त राखेका छौँ, धेरै कुरा खुलस्त भनेका छौँ है यो यसमा पनि। र अब यो हामी जेन्जीहरू एनजिओ आइएनजिओले धेरै चलायो क्या हामीलाई है। अब अहिले कता कता बारबारा फाउन्डेसनको कुराहरू धेरै आइरहेछ, उत्कर्षमा आइरहेछ। कतै कतै के भन्छ अमेरिकन एम्बेसीको गाडीहरू बल्लटर अगाडि पछाडि हाम्रा जेन्जी भाइहरूलाई चढाएर लगेको देखिरहेको छ होइन।
धेरै कुराहरू देखियो कि यो बिचमा। मैले पटक पटक म भन्दा भन्दा थाकिसकेँ। हामी जेनजेड 2.0 ले एउटै कुरो मात्र भनेको के हो भने हामीलाई नेतृत्व चाहिएको छैन, जसलाई नेतृत्व चाहिएको छ आउनुहोस् हामीसँग वार्तामा बसौँ, वार्तामा बसेर एउटा सहमति निकालौँ, एउटा सहमति गरौँ, एउटा राष्ट्रिय एजेन्डा बनाऔँ, एउटा राष्ट्रिय एकतामा जाउँ। हामी यहाँनिर किन छरिएर बसिराख्नु जरुरी छ के? यो हुन त अब धेरै राजनीति नगरेका जेनजी भाइ बहिनीहरू अहिले पछिल्लो समय जेनजी जेनजी भनेर कुदिराख्नु भएको छ। उहाँहरूले के बुझ्नु भएको छ जस्तो लाग्दैन मलाई भने, यदि तपाईँ हामी एक भएनौँ भने नि फागुन 21 गते यो सरकारले हामीलाई पेलेर दमन गरेर हामीमाथि अत्याचार गरेर आक्रमण गरेर भए पनि यो सरकारले फागुन 21 गते चुनाव गर्छ। त्यो चुनाव गरेपछि के हुन्छ भन्दाखेरि आउने त फेरि नेकपा एमाले, काङ्ग्रेस र माओवादी, यसै नेकपा एकीकृत समाजवादी नै हो। त्यसपछि हिजो मात्र पनि मैले हिजो अस्ति मात्र पनि सुन्दै थिएँ, जेनजीहरूलाई हामीले छुट दिँदैनौँ भनेर गुन्डुको गुन्डा एकजना गुन्डुको नाइकेले बोलिरहेको थियो। त्यो यो नाइकीहरू नि सरकारमा आयो भने तपाईँ हामी रातारात भाग्नुपर्ने स्थिति आउँछ। त्यो स्थिति नआउनु परोस्, त्यो स्थिति नआओस् भनेर तपाईँहरूलाई हामीले अनुरोध गरिरहेछौँ, अपिल गरिरहेछौँ, आउनुहोस् हामीसँग बसौँ, हामी छलफलमा बसौँ, छरिएर नबसौँ, हामी एक भएर एक ढिक्का भएर एकतामा जाउँ भनेर छौँ। हामीले पटक पटक भनेको हामीसँग धेरैजना साथीहरू पनि जोडिनु भइरहेको छ। म जेनजेड 2.0 को प्रवक्ता अबिन लिम्बू, मसँग जोडिन चाहनुहुन्छ भने, हामीसँग यो ग्रुपमा जोडिन चाहनुहुन्छ भने मेरो नम्बर यहाँबाट नि मैले फ्याक्स गरेँ, 980239807109। यसमा वाट्सएप पनि छ, 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मलाई जतिखेर जहाँ बोलाउनुहुन्छ म उपस्थित हुन तयार छु। तर एउटै मात्र शर्त, हामी कोठे बैठकमा बस्दैनौँ, हामी कोठे बैठक गर्दैनौँ। हामी के गर्छौँ भने हामी राष्ट्र सहमतिका आधार खोज्छौँ, हामी एकताका आधार खोज्छौँ, जेनजीहरूलाई एक ठाउँमा ल्याउने आधार खोज्छौँ। र अब अन्त्यमा मैले धेरै कुरा गर्न चाहिनँ। अब म हिजोको कुरामा जान चाहेँ। हिजो हामीले जेनजेड चोक घोषणा गर्ने भनेर जेनजेड 2.0 ले एउटा कार्यक्रम गर्यौँ तिनकुनेमा। म अचम्ममा परेको कुरा चाहिँ के भने, हामी अघि मैले सुने भने हामीले बनाएको सरकार, हाम्रै गृहमन्त्री, हाम्रै प्रधानमन्त्री हामीलाई किन पक्रिरहेछ के यो सरकारले? त्यत्रो 76-77 जनाको बलिदानमा बनेको एउटा जगमा बनेको सरकारले एउटा त्यही बलिदानको कदर गर्नलाई एउटा तिनकुने चोकलाई चाहिँ जेनजेड चोक बनाउँदा के बिग्रिन्छ के? मेरो प्रश्न यहाँ हो, के बिग्रिरहेको छ? कसले रोकिरहेको छ तपाईँहरूलाई? म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो सरकारलाई अनुरोध गर्न चाहन्छु, परेको खण्डमा हामी तपाईँहरूको अगाडि हामी छौँ, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्, तपाईँहरूसँग हामी छौँ, तपाईँहरूको अगाडि हामी उभिया छौँ, तपाईँहरूको साथमा हामी छौँ। खुट्टा नडगमगाउनुहोस्, खुट्टा नकमाउनुहोस्। तपाईँहरूलाई हामीले यो राज्यले कति सुरक्षा दिन्छ त्योभन्दा डबल सुरक्षा हामी दिन तयार छौँ। तर जेनजेडको माग र मुद्दा, माग र मुद्दालाई चाहिँ सम्बोधन गरिदिनुहोस् प्लिज। यो हामीले सुशीला कार्कीलाई आमा भनेर सम्बोधन गरेका थियौँ, तपाईँ सौतेनी आमाको व्यवहार हामीलाई नगरिदिनुहोस् प्लिज। यहाँबाट मैले रिपोर्टर्स क्लबबाट तपाईँलाई अनुरोध गरेँ, हामीलाई सौतेनी आमाको व्यवहार नगरिदिनुहोस्, हामीलाई पनि तपाईँकै छोराहरू जस्तै व्यवहार गरिदिनुहोस्। मैले भन्न खोजेको के मात्र हो भने हाम्रो माग मुद्दाहरूलाई तपाईँले चाँडोभन्दा चाँडो सम्बोधन गरिदिनुहोस्, नत्र हामी हातमा हात बाँधेर हातमा दही जमाएर चाहिँ बस्नेवाला छैनौँ। हामी कति पक्रिनुहुन्छ हामी पक्राउ पर्न तयार छौँ, हामीलाई पक्राउ कति गर्नुहुन्छ हामी जेल जान तयार छौँ, तर के भने हामी झुक्न तयार छैनौँ। यही कुरा भन्दै फेरि पनि सबैजनालाई जेनजेड 2.0 मा आउनुहोस्। हामी एकबद्ध हौँ, एकीकृत हौँ, हामी सबै एक ठाउँ जोडियौँ, हामी मिलेर राष्ट्रिय सहमतिको आधार खोजौँ। हामीले यो सरकारलाई चाहिँ अब एउटा निचोड दिनुपर्नेछ, यो सरकारले पनि निचोड दिनुपर्नेछ। ती कुरालाई पनि ध्यानमा राख्दै म अन्तरिम सरकार, जेनजेडका सबै अभियन्ता, राष्ट्रपतिज्यू, त्यो राष्ट्रपति कार्यालय बाहिर गएर कराउने म जेनजेड, म जेनजेड, मलाई पनि बैठकमा बोलाउनु पर्छ, मलाई पनि मन्त्रीको पिए बनाउनु पर्छ भन्नेहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, मन्त्रीको लोभ लालच छोड्नुहोस्, अहिले हामी हाम्रो भाइ बहिनीहरूको रगत बगेको छ, रगत बगाइएको छ, त्यो रगतमाथि हामी होली खेल्न बन्द गरौँ। हाम्रो माग सम्बोधन, हाम्रो माग के थियो त्यो सम्बोधन गर्नलाई हामीले आफ्नो मागहरूलाई, हाम्रो मागहरूप्रति हामी अडान रहौँ। अडान कसैले पनि नछोड्नु, कसैले पनि खुट्टा नकमाऊ। मलाई मन्त्री बनाइदे भन्दै कोही पनि नआऊँ। हामी मन्त्री बन्ने हाम्रो धेरै छ उमेर, होइन? त्यसैले गर्दा अहिले हाम्रो शहीदहरूप्रति हामीले उच्च सम्मान देखाऊँ। उनीहरूको मागहरूलाई, उनीहरूले जुन कुराको लागि 23 र 24 गते आन्दोलनमा होमियौँ, त्यो कुरामा हामी एकबद्ध भएर लागौँ भन्न चाहन्छु। र फेरि पनि म अन्तिममा अब जाँदा जाँदै अन्तिममा जाँदा जाँदै यो राष्ट्रपति कार्यालय अगाडि बस्दिने र राष्ट्रपति कार्यालयभित्र सुटु सुटु गएर चाहिँ खुसु खुसु गएर चाहिँ होइन निर्णय गरेर आउनेहरूलाई के चेतावनी दिन चाहन्छु भने तपाईँहरू राष्ट्रपति कार्यालय बाहिर निस्किँदै गर्दा नि अब कारबाहीमा पर्नुहुन्छ तपाईँहरू। हामी त्यो पनि गर्न तयार छौँ। हाम्रो भाइ बहिनीहरूको रगतमाथि होली खेल्ने तपाईँहरूलाई कुनै पनि छुट हामीले दिएको छैनौँ।